2082 साल फागुन 21 गते सम्पन्न निर्वाचनको मत परिणामहरू लगभग लगभग सार्वजनिक हुने क्रममा छ। नतिजालाई आकलन गर्ने हो भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्रै नभई दुई तिहाई पनि ल्याउन सक्ने आकलन गर्न सकिन्छ। यसै सन्दर्भमा कुरा गरिरहँदा विगतका दिनहरूमा आम नेपालीहरूले थुप्रै समस्याहरू भोग्नु पर्यो, जस अन्तर्गत बेरोजगारी, व्यापक भ्रष्टाचार, गतिहीन अर्थव्यवस्था, विदेश पलायन, राजनैतिक अस्थिरता, जातीय भेदभाव, पुअर इन्फ्रास्ट्रक्चर यानि कि बिग्रिदो शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, बिजुलीको अभाव, बत्तीको अभाव, सडकहरूको अवस्था, पूर्वाधारको अवस्था, खानेपानीका समस्या, भौगोलिक जटिलताहरू, सामाजिक असमानताहरू, मानव अधिकारका समस्याहरू, प्राकृतिक प्रकोपका समस्याहरू लगायत हजारौं समस्याहरू तपाईँ हामीले भोग्नु पर्यो। यही समस्याहरूको समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही लक्ष्यहरू लिएको छ। ती लक्ष्यहरूलाई उसले आफ्नो नागरिक करार पत्रमा मेन्सन गरेको छ, जस अन्तर्गत 12 लाख भन्दा बढी रोजगारीका अवसरहरू सिर्जना गर्ने, वार्षिक 7% को आर्थिक वृद्धि दर हासिल गर्ने र 5 देखि 7 वर्षमा नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलरको आकार दिने, यसका साथसाथै 30,000 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गर्ने, नेपालीको प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने लगायतका महत्वाकांक्षी लक्ष्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करारपत्रमा उल्लेख गरेको छ। ती लक्ष्यहरू प्राप्तिका लागि त्यसका आधारहरू के के हुन सक्छन् त्यस विषयमा पनि नागरिक करारपत्रमा, बाचापत्रमा मेन्सन गरिएको छ, जस अन्तर्गत फेसलेस कागजविहीन प्रशासनको ढाँचा, उत्पादन र निर्यात उन्मुख अर्थतन्त्र, सूचना प्रविधिको निर्यात, सार्वजनिक खरिद ऐनमा संशोधन, वैज्ञानिक रुट पर्मिट प्रणालीको व्यवस्था, इन्टेलिजेन्ट ट्रान्सपोर्टेसन सिस्टमको व्यवस्था, फोहोर मैला व्यवस्थापनको लागि वेस्ट टु वेल्थ अवधारणा, रणनीतिक सिग्नेचर आयोजना, कृषि क्षेत्र विकासको लागि इकोनोमिक करिडर इत्यादि। र यी सबै लक्ष्यहरू प्राप्तिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले ठोस आधारहरू पनि आफ्नो बाचापत्रमा मेन्सन गरेको छ, जुन तपाईहरूले पनि स्वयं आफ्नो मोबाइलमा डाउनलोड गरेर पढ्न र जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि तपाईले कमेन्ट बक्स पनि चेक गर्न सक्नुहुन्छ, मैले त्यहाँ लिङ्क राखिदिनेछु अथवा डिस्क्रिप्सनमा पनि तपाईले यसको लिङ्क पाउन सक्नुहुन्छ, आफैले डाउनलोड गरेर आफ्नो मोबाइलमा पढेर जानकारी लिन सक्नुहुन्छ। यो त भयो विशुद्ध नागरिक करारपत्रमा समेटिएका विषयवस्तुहरू। अब मैले मेरो व्यक्तिगत तर्फबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही सुझावहरू दिन चाहन्छु। हुन त यो फेरि कुन हदसम्म मान्य हुने हो नहुने हो, त्यही पनि मलाई लागेको कुरा म यहाँ सेयर गर्न चाहन्छु। विगतका दिनहरूमा माथि उल्लेखित सबै जे जति समस्याहरू हामीले भोग्नु पर्यो त्यसको मुख्य कारण भनेको नेपालमा विद्यमान ऐन कानुनहरूले उचित मार्गदर्शन गर्न नसक्नु नै हो। विद्यमान ऐन कानुनहरूमा भएका जटिल व्यवस्थाहरूले गर्दाखेरि नै तपाई हामीले दुःख पाइराखेको अवस्था हो। ऐन कानुनहरूले आफ्नो व्यवस्थाबाट उचित मार्गदर्शन नगरेकै कारणले हामीले समस्याहरू भोग्नु परेको हो। त्यसैले नेपालमा विद्यमान जे जति ऐन कानुनहरू छन् त्यसको व्यापक अध्ययन गरेर त्यसलाई आवश्यकता अनुसार संशोधन गर्नुपर्ने अपरिहार्यता रहेको छ। पोलिसी लेभलमा डिस्कसन गरेर त्यसमा व्यापक सुधार गर्न सकिएमा माथि उल्लेखित समस्याहरूको लगभग लगभग आधाभन्दा बढी चाहिँ समाधान हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आउने 50 देखि 100 दिनभित्रमा यी ऐन कानुनहरूलाई समीक्षा गरेर त्यसमा आवश्यकता अनुसार संशोधन गर्नुपर्ने देखिन्छ। यो काम गरिसकेपछि त्यसपछि फर्दर कामहरू गर्न सकेमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो लक्ष्यहरू सजिलै प्राप्ति गर्न सक्छ जस्तो मलाई लाग्छ। यसबाहेक तपाईँहरूका पनि कुनै सुझावहरू छन्? किनकि हामीले अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई गजगजाउने सुझाव दिने तपाईँ हामीले नै हो। त्यसैले तपाईँहरूका पनि केही सुझावहरू छन् भने कृपया मेन्सन गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक पनि गर्न नबिर्सिनुहोला। र आम निर्वाचनको नतिजाहरू लगभग लगभग सार्वजनिक भइरहेको अवस्था छ। जे जति जनप्रतिनिधिहरूले जित हासिल गर्नुभयो उहाँहरूलाई मैले व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु र सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसका साथसाथै अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै नमस्कार।